नागरिक संवाद। नमस्कार, तपाईलाई यस कार्यक्रममा स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ ज्ञान महर्जन। उहाँ चाहिँ सेक्सुअल ह्यारेसमेन्ट, मेन्स्ट्रुअल हाइजिनका विषयमा धेरै काम गर्दै आउनुभएका एकजना अभियन्ता हुनुहुन्छ। उहाँले अभियान एक्सपोज नेपाल संस्था, त्यसको आफू अध्यक्ष भएर सञ्चालन गरिरहनु भएको छ। नेपालमा साँच्चै नै यो सेक्सुअल ह्यारेसमेन्टको अवस्था कस्तो छ, मेन्स्ट्रुअल हाइजिनमा अझै पनि सचेतना आएको छैन, यी जहिले पनि कुरा गर्छौं हामी, अभियानको रूपमा आउँछन्, कुनै एक दिन कुटुक्क मन खान्छ, पब्लिक फोरममा आएर सबैले यो कुरालाई रियलाइज गर्छन्, तर व्यवहारमा हेर्ने हो भने कुराहरू फेरि दोहोरिएकै हुन्छन्। दोहोरिएको कसरी हुन्छ? त्यसमा करेक्सन नभइकन पुरानै जे छ सोच, विचार, अभ्यास, परम्परा, प्रथा अनि सामाजिक र सांस्कृतिक मान्यताका अगाडि सम्पूर्ण कुराहरू कुनै पनि परिवर्तन नभइकन गइरहेको सन्दर्भ छ। यसमा चाहिँ राष्ट्रिय हिसाबमा मात्रै नभइकन अन्तर्राष्ट्रिय सन्दर्भमा पनि यो मेन्स्ट्रुअल हाइजिनको प्रसंग उहाँहरूले अगाडि ल्याइरहनु भएको छ। सबभन्दा पहिला ज्ञान महर्जनजी, यहाँलाई यो रेडियोमा स्वागत छ।
धन्यवाद।
अनि तपाईँले आफूलाई चिनाउँदा कसरी चिनाउनुहुन्छ ल भन्नु त?
मैले मलाई चिनाउँदा म एकजना अभियन्ता, मलाई भन्न अलि अप्ठ्यारो छ, अभियन्ता भन्दिनँ म आफैले आफूलाई। मैले चाहिँ 2005 डिसेम्बर 5 देखि एउटा अर्गनाइजेसन इस्टाब्लिस गऱ्यौँ, एक्सपोज नेपाल भनेर, जसले चाहिँ काठमाडौँ भ्यालीमा रहेको स्टुडेन्टहरूलाई चाहिँ सेक्सुअल ह्यारेसमेन्ट सम्बन्धी सेन्सिटाइज गर्छु भन्ने कुरा कन्सेप्ट लिएर आयौँ। हुनसक्छ तपाईँहरूलाई यो कुरा यस्तो ह्यारेसमेन्टको कुरा त गाउँ गाउँमा गएर पो बुझाउनुपर्छ, काठमाडौँ भ्यालीमा हुन्छ र भन्ने टाइपको होला। म तपाईँहरूलाई भन्छु, काठमाडौँ भ्याली मात्रै होइन कि डेभलप सिटीहरूमा ज्यादा हुन्छ, तर प्याटर्न चेन्ज हुन्छ। सेक्सुअल ह्यारेसमेन्टको प्याटर्न चेन्ज त एकदमै हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँलाई के भन्छु भने काठमाडौँमा एउटा घरमा 20वटा कोठा छन् भने
त्यो कसरी हुन्छ अहिले म सोध्छु। तपाईँले 2005 देखि यसमा काम गर्न थाल्नुभयो।
हजुर।
अनि सँगसँगै अरू?
अनि हुँदै आएर हामीले यो अर्गनाइजेसनलाई 2007मा रजिस्ट्रेसन गऱ्यौँ र 2011सम्म आइएनजिओको फन्डबाट हामी रन गऱ्यौँ र 2012देखि एक्सपोज नेपाललाई चाहिँ सेल्फ सस्टेन गर्नुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। तपाईँहरूलाई लाग्न सक्छ कसरी सेल्फ सस्टेन हुन्छ अर्गनाइजेसन भन्ने होला। हामीले चाहिँ त्यो बेलादेखि नै, म पनि फाइन आर्ट स्कुल, फाइन आर्ट कलेजको स्टुडेन्ट भएको हिसाबले मैले त्यो बेलादेखि नै मङ्गल बजारको म्युजियमको ग्यालरी हायर गर्न थालेँ। 5 दिन, 10 दिन, 8 दिन गर्दै वर्षको 5-6 चोटि। र त्यसरी नै म्युजियमको तपाईँको कोर्टयार्ड, मेन म्युजियम जाने चोकलाई नै हामीले हायर गर्न थालेँ। र त्यो हायर किन गर्यो भन्दाखेरि नेपालको 5-6 जना रेनोन आर्टिस्टहरूको पेन्टिङ, कमर्सियल आर्टिस्टहरूको पेन्टिङ हामीले कलेक्ट गऱ्यौँ, किन्यौँ र त्यो पेन्टिङ विदेशीहरूलाई चाहिँ हामीले यो कजको लागि प्लिज पेन्टिङ किनिदिनुहोस् भनेर हामीले त्यहाँ पेन्टिङ के बेच्ने काम सुरु गऱ्यौँ र त्यसरी गर्दा गर्दै आज हामी यो ठाउँमा छौँ। अहिले त तपाईँको भन्नुपर्दा झन्डै 2 वर्ष अगाडिदेखि हामीले एउटा च्यारिटी सप पनि इस्टाब्लिस गरेका छौँ, जहाँ पनि पेन्टिङ बेच्छौँ हामी विदेशीहरूलाई।
त्यसरी चलाइरहनु भएको छ। अर्थात् तपाईँको कार्यक्षेत्रलाई हेर्ने हो भने यो चाहिँ यौन दुर्व्यवहारसँग सम्बन्धित कुराहरूमा एउटा अभियान चलाउँदै आउनु भएको छ र अभियान चलाउनको लागि पनि पहिला चाहिँ अरूको डोनेसनमा निर्भर थियो भने अहिले चाहिँ आत्मनिर्भर ढङ्गले गइरहनु भएको छ।
हजुर।
अब मलाई 2005 तर्फ नै फर्काउँछु म तपाईँलाई।
हजुर।
त्योभन्दा अगाडि पनि थुप्रैलाई यो विषय थाहा नभएको होइन भन्नुपर्छ। तपाईँले के त्यस्तो इन्सिडेन्ट परेर तपाईँ यतातर्फ आउनुभयो?
थाहा नभएको भन्न मिल्दैन, मान्छेले हेर्ने दृष्टिकोण फरक भएको भन्नुपर्छ मैले भन्नुपर्दा। किनभने मान्छेलाई चाहिँ यो हाम्रो कल्चर भन्ने कि हाम्रो सोसाइटीको ट्रेन्ड भन्ने कि कुनै पनि मान्छेलाई चित्त नबुझ्दा नबुझ्दै पनि छुने, विभिन्न अङ्गमा छुनेदेखि लिएर सुमाउने हरेक कामहरू हुन्छ। म चाहिँ यसमा किन फर्क्यो भन्ने कुरा तपाईँको प्रसङ्गलाई मैले भन्नुपर्दा मैले चाहिँ मेरो एकजना साथीको बहिनी हुनुहुन्छ, सिस एकदम उहाँ चाहिँ एकदमै राम्री राम्री भएको कारणले हरेक केटाहरू चाहिँ ह्यारेसमेन्ट हुने, जस एकदम दबिएर बस्नुपर्ने, जसले गर्दाखेरि उसलाई चाहिँ घरबाट त्यति बाहिर ल्याउन नै गाह्रो भयो मेरो साथीको लागि। अनि त्यो पछि यस्तोलाई के भन्छ होला भनेर अब पढ्दै गर्दाखेरि जब त्यो बेला आइए फर्स्ट इयर पढ्दै थिएँ, के भन्छ होला भनेर अनि खोज्दै जाँदा यसलाई पनि अ टाइप अफ भाइलेन्स भन्ने रहेछ, यसलाई सेक्सुअल ह्यारेसमेन्ट भन्ने रहेछ, यौन दुराचार दुर्व्यवहार भन्ने रहेछ भन्ने कुरा त्यो नोटिस भएपछि हामी यो सब्जेक्टमा काम गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो सब्जेक्टमा हामी लाग्यौँ।
भनेपछि साथीको बहिनी जो चाहिँ अलिकति अब रूपको हिसाबबाट राम्रो हुनुहुन्थ्यो, त्यो नै अभिशाप भयो समाजको नजरमा।
हजुर, एकदमै एकदमै एकदमै
भनेपछि अनि यो अन्तर्गत कस्ता कस्ता गतिविधि पर्दो रहेछन्?
पर्छ तपाईँको यो अन्तर्गत तपाईँको सेक्सुअल ह्यारेसमेन्ट भन्नाले यौन दुराचार दुर्व्यवहार भन्नाले तपाईँले कसैलाई इन्टेन्सनली मुखबाट गर्ने हाव, हातबाट गर्ने हावभाव, मुखले गर्ने ओरल आवाजहरू भयो, तपाईँ आँखा भयो, यो चार पाँच तरिकाको सेक्सुअल ह्यारेसमेन्ट हुन्छ। यिनीहरू चाहिँ हुनु भएन भनेर भन्छु। पाँच तरिकाको हुन्छ। जस्तो कि अब तपाईँले नछाइकन पनि मुखले पनि तपाईँको जिब्रो निकाली निकाली या हरेक उयोबाट
होइन, जिब्रो पड्काउने, सिठी बजाउने, अब यो फिल्मतिर देखिन्छ नि अलि आवारा टाइपको हिरोहरूले या गुन्डाहरूले हिरोइनलाई गरे जस्तो।
जिब्रो पड्काउनेसम्म त त्यतिलाई त हामीले लिन्नौँ, तर जिब्रोलाई मुखबाट आकार प्रकार गरेर निकाल्न सक्छ नि, त्यसलाई अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। जिब्रो त पड्काउनु मिल्दैन नि, त्यो पनि पड्काउनु मिल्दैन, तर त्योभन्दा पनि अब मान्छेले जिब्रोलाई नाना तरिकाबाट चलाउने गर्छन् होइन।
अर्थात् जसरी भए पनि त्यो चाहिँ भायोलेन्सको, हिंसाको हिसाबबाट बढाइरहेको सन्दर्भ छ।
हजुर,
अनि तपाईँले स्कुल स्कुलतर्फ केही अभियान चलाउँदै हुनुहुन्छ होइन?
एकदमै। हामी स्कुलमा चाहिँ के गर्छौँ भने सर्वप्रथम त नेपाली हाम्रा दाजुभाइहरूलाई पनि हाम्रा स्टुडेन्टका प्यारेन्ट्सहरूलाई पनि सेक्सुअल एब्युज एन्ड एक्सप्लोइटेसन, यौन दुराचार दुर्व्यवहार हो भन्ने के हो भन्ने कुरा थाहा छैन। जसले गर्दा कोही आफन्तैले आफ्नो छोरीलाई, आफ्नो बुहारीलाई, आफ्नो बहिनीलाई यसरी अँगालो मार्ने या सुमसुमाउने या न्याकेर त्यो हक गर्ने टाइपको केही गर्दा पनि यो नर्मल कुरा हो भन्ने मेन्टालिटी थियो। त्यसलाई चाहिँ डिस्ट्रोय गर्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ हामीले चाहिँ स्कुल स्कुलमा गएर चाहिँ सेन्सिटाइज गर्छौँ। अहिले हामी हिजो पहिला पहिला हामी 7वटा स्कुलबाट सुरु गरेको, अहिले हामी काठमाडौँ भ्यालीको 40वटा स्कुलमा काम गर्छौँ। सेक्सुअल ह्यारेसमेन्ट सम्बन्धी सेन्सिटाइज गर्छौँ हामी। त्यसै परेको खण्डमा उहाँहरूलाई लिगल सपोर्टलाई लिगल फाइट गर्न चाहिँ वकिलहरू पनि प्रोभाइड गर्ने गरेका छौँ।
कस्तो रहेछ त्यो? तपाईँहरू यत्रो ठुलो भोल्युमको स्कुलहरूमा जाँदाखेरि सायद तपाईँहरूले जुन चाहिँ सेन्सिटाइजेसन अथवा उनीहरूलाई यो विषयसँग संवेदनशील बनाउँदाखेरि ए यस्तोमा त म पनि त परेको थिएँ नि भन्ने रियलाइजेसन।
एकदमै एकदमै। एक एउटा मैले एउटा व्यापारी सङ्घले एउटा आमा समूहहरूको जम्मा गरेर प्रोग्राम गरेको देखाएको थिएँ, मलाई पनि बोल्न बोलाएको थियो। मैले बोल्दै गएँ, उहाँहरूलाई सायद उहाँहरूलाई चाहिँ आफ्नै फिलिङ जस्तो भयो होला, एकजना रुन थाल्यो, अर्को रुन थाल्यो, त्यो माहौल नै 5-7 जना उहाँ उहाँ रुन थालेको माहौल पनि देखेँ मैले। अनि तपाईँको अर्को स्कुलहरूको कुरा गर्दा स्कुलमा पनि अब कसलाई भन्ने त, हामीले कसले भन्ने, घरमा भनौँ यहाँ झगडा गर्छ, त्यो पनि गाह्रो हो। टिचरलाई भनौँ, टिचरले त्यस्तो अब त्यस्तो टेढा हुँदैन भन्ने कन्सेप्ट छ, टिचरले त त्यो इग्नोर गरिरहेको हुन्छ त्यो कुरालाई। त्यो भएर अनि अहिले गाह्रो छ अहिले। अनि त्यो सब्जेक्टलाई लिएर अहिले हामीले चाहिँ फेरि के गरिरहेको छौँ भने हरेक स्कुलमा चाहिँ एकजना फोकल टिचरलाई ट्रेनिङ दिने, जसलाई कि केही पनि नदिने, हामी आफै त अब पसल चलाइ चलाइ अर्गनाइजेसन चलाइरहेको छौँ, केही पनि नदिने, उहाँलाई सेन्सिटाइज गर्ने, जसले गर्दाखेरि फिमेल फोकल पर्सनलाई हामीले एकजना सुनवाई सुनिदिने टिचर व्यवस्थापन गर्न सक्यौँ भने एटलिस्ट बच्चाहरूले आफूलाई सेक्सुअल ह्यारेसमेन्ट भयो भने पनि म्यामलाई भयो भने भन्न सहिलो हुनसक्छ, मलाई यस्तो यस्तो गर्यो फलानुले, मलाई फलानु सरले गर्यो या मलाई फलानु साथीले गर्यो, एबिसीले गर्यो भन्न सक्छ। अर्को कुरा मैले प्रसङ्ग जोड्नुपर्दा मैले 2015बाट चाहिँ हामीले मेन्स्ट्रुअल हाइजिनमा पनि काम गरेको अहिलेसम्ममा। अनि मेन्स्ट्रुएसनकै कुरा पनि गर्ने हो भने पनि फोकल टिचर डेभलप भयो भने, राख्न सक्यो भने उहाँलाई चाहिँ त्यो हाम्रो छात्राहरूलाई मेन्स्ट्रुएसनको कुरा हुने बित्तिकै उहाँलाई टिचरलाई गएर सर मेरो मेन्स्ट्रुएसन भयो घर जाने भन्ने उपाय भए केही छैन, त्यो भन्न पनि बच्चाहरूलाई अप्ठ्यारो छन् हाम्रो जस्तो ओपन नभएको सोसाइटीमा। तब फिमेल टिचर डेभलप गरौँ भन्ने कन्सेप्टमा लागिरहेको छौँ। अनि स्कुलहरूलाई हाम्रो रिक्वेस्ट के रह्यो भने तपाईँको स्कुलमा केही न केही प्याड भए पनि किनेर राखिराख्नुहोस्। एउटा प्याडमा त 5-7वटा हुन्छ, त्यसको 65 रुपियाँदेखि 120 रुपियाँ लाग्छ। हेर्नुहोस्, स्कुलले त्यतिका फी लिएर आउँछ, दुनियाँ गरेर आउँछ, प्याड सर्टेन राख्न त गाह्रो छैन। त्यो प्याड राखिदिनुहोस्, मेन्स्ट्रुएसन हुने बित्तिकै उहाँहरूले चाहिँ अनि अन the spot त्यो टोइलेटमै प्याड चेन्ज गर्न पायो भने उहाँहरूको चाहिँ पढाइ अलिकति छुटेन भन्ने कन्सेप्ट हो।
ए, सेक्सुअल ह्यारासमेन्ट सँगसँगै यो मेन्स्ट्रुअल हाइजिनको पनि पढाउँदै हुनुहुन्छ या अथवा त्यसलाई गर्दै हुनुहुन्छ।
सेन्सिटाइज गर्दैछौँ। हजुर।
भेरी गुड इनिसिएटिभ्स अथवा initiation that you have taken. उभय अनि ज्ञान महर्जन, अर्को प्रसङ्गमा गर्दाखेरि अघि मैले कस्तो कस्तो पाइँदो रहेछ, के हुँदो रहेछ भन्दै थिएँ भने तपाईँको एक्सपिरियन्स यसरी डुवा डुवा रोए भन्नुभयो नि, त्यस्ता केही केस स्टडी यस्तो भएर यस्तो भएको पीडित भएर रहेछन् भन्ने जस्तो?
नेपालको त्यो केस स्टडी ठुलो कुरा रहेन मलाई लाग्छ, किनभने मैले बोलेको कुरा ऊ आफैलाई पर्यो, आफैलाई भइरहेको रहेछ। अनि केसै स्टडी जस्तो मैले चाहिँ अब भाइलेन्सका कुराहरू गर्दाखेरि तपाईँले यस्तो हुन्छ, बिगिनिङमा यस्तो हुनसक्छ, पछि यस्तो हुनसक्छ भन्ने कुराहरू चाहिँ गर्दै गएका थियौँ त्यो बेला।
के बोल्नु भएको थियो
अनि तपाईँको केस स्टडीको कुरा गर्दाखेरि मान्छेहरू खुलेर बोल्न चाहँदैन। जस्तै हाम्रा केस स्टडी गर्ने हाम्रा सर्टेन मान्छेहरू फाइल लिएर या केही क्वेसनरहरू लिएर टकटक गए पनि उसले रङ पनि बोल्या हुनसक्छ।
किनभने नै घरै गएर पनि आफ्नो दाइसँग या बाउसँग मलाई फलानुले जिस्का यस्तो बाटो छेको टाइपको भनौँ न, एउटा जेनरली भन्ने भने टिचर हुन सक्ला, सहपाठी हुन सक्ला, बाटोमा भेट्नेहरू हुन सक्ला, त्यो चाहिँ फ्रेङ्कली भन्न सक्ने अवस्थामा छैन।
छैन, छैन, एकदमै छैन।
यो पाटोमा धेरै छात्राहरू, महिलाहरू ज्यादा पीडित छन्।
एकदमै छन्, एकदम। हामीले त्यही कुरा भनिरहेको छौँ, एकदमै छात्राहरू बढी छन्। तपाईँको मेन्स्ट्रुअल हाइजिनको कुरा गर्ने हो भने त तपाईँको युनिसेफको 2016 को रिपोर्टमा हेऱ्यो भने तपाईँको 22% छात्राहरू चाहिँ मेन्स्ट्रुएसनको कजले स्कुल जाँदैनन्, मेन्स्ट्रुएसन भएर उनीहरू फर्किन्छन्। अनि अर्को कुरा सेक्सुअल हेरेसमेन्टको कुरा त्यो भन्न पनि नमिल्ने। यो नेपालमा कानुनको डेभलप पनि भयो, तर कानुनमा पनि यो प्रुफ नहुने कुरा के। अनि विटनेसहरूलाई पनि धम्काइ सम्काइ गर्ने कजले गर्दा मान्छेहरूले प्रुफै नपाउने र जसले गर्दाखेरि टु मच कम्प्लिकेटेड।
हजुर, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो नागरिक र आज मसँग हुनुहुन्छ ज्ञान महर्जन, जो चाहिँ एक्सपोज नेपालका चेयरपर्सन हुनुहुन्छ र उहाँले सेक्सुअल ह्यारेसमेन्ट, मेन्स्ट्रुअल हाइजिनका विषयमा काम गरिरहनु भएको, यो क्षेत्रमा काम गरिरहनु भएको छ। अहिले स्कुल स्कुलमा चाहिँ सेन्सिटाइजेसन यानि कि अरू थप संवेदनशील बन्नको लागि विभिन्न अभियानहरू सञ्चालन गर्दै आउनु भएको छ। र सँगसँगै उहाँसँगको अर्को विषय आज हामीले कुराकानी सन्दर्भ हो मेन्स्ट्रुअल हाइजिन। अहिलेसम्म हामी सेक्सुअल ह्यारेसमेन्टको विषयमा केन्द्रित रहेका थियौँ, अब मेन्स्ट्रुअल हाइजिनको विषयमा कुराकानी गर्दैछौँ।
तपाई सुन्दै हुनुहुन्छ नागरिक संवाद।
यो छोटो विश्रामपछि यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो नागरिक। हामीसँग हुनुहुन्छ ज्ञान महर्जन, जो चाहिँ एक्सपोज नेपालका चेयरपर्सन हुनुहुन्छ, सेक्सुअल ह्यारेसमेन्ट र मेन्स्ट्रुअल हाइजिनका विषयमा काम गरिरहनु भएको छ। अब भने हाम्रो कुराकानीको विषय हो मेन्स्ट्रुअल हाइजिन। यो अभियान आफै प्याड बनाउने गरी र संस्था स्वयंसेवी ढंगले आफैले गरेको कामलाई बेचेर चलाइरहनु भएको पात्र हुनुहुन्छ। अर्को भाषामा भन्ने हो भने अहिले नेपाली प्याडम्यानको रूपमा पनि उहाँलाई नजिकबाट चिन्नेहरूले भन्ने गरेका छन्। प्याडम्यान मूलत अहिले इन्डियन सिनेमा इन्डस्ट्रीमा एउटा फिल्म बनेको छ, त्यस पछाडि आएको शब्द हो। त्यसरी मैले तपाईँलाई जोडेँ भने तपाईँको आपत्ति हुन्छ कि स्वीकारोक्ति हुन्छ ज्ञानजी?
प्याडम्यान जति अब धेरै भास्ट काम गर्न त सकेका छुइनँ होइन, अब सुरु चाहिँ गरे हो।
ल, के गर्नुभएको छ तपाईँले? आफै त्यो कटनको कपडाबाट बनाएर फेरि बिक्री गराउने गर्ने काम पनि गर्नुभएको छ, त्यो अलिकति विवरण दिनुहोस् न।
हजुर, हामीले चाहिँ अहिले मार्केटमा रियुजेबल सेनिटरी प्याड भनेर बनाएका छौँ। त्यो सेनिटरी प्याड कटन र फ्ल्याटन कपडाबाट बन्छ। त्यसमा फ्रेम बन्छौँ कटनबाट र फ्ल्याटन कपडा दुईवटा न्यापकिन चाहिँ त्यो भित्र राख्छौँ, जसले गर्दाखेरि तपाईँको मेन्स्ट्रुएसन पिरियडमा ब्लडले फोहोर भएपछि त्यो कपडालाई चाहिँ धुन्छौँ र धोएर फेरि हामी सुकाउँछौँ। पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्ड के मात्र होइन, नेपाली कल्चरमा पहिला पनि अब धोतीका र सुतीका कपडाहरू टुक्रा र हाम्रा अग्रजहरूले मेन्स्ट्रुएसनको टाइममा युज गर्थ्यो र उहाँहरूको मिस्टेक कहाँ मात्र रह्यो भने त्यो फार बेटर इकोनोमिक हिसाबले उहाँले गर्नुभएको एकदम फार बेटर। तर उहाँहरूको मिस्टेक के रह्यो भने केटा मान्छेले देख्छ, अरू मान्छेले देख्छ भनेर उहाँले त्यो कपडा सुकाउने बेलामा चाहिँ अँध्यारो ठाउँ, डार्क अँध्यारो ठाउँमा या कसैले नदेख्ने ठाउँमा सुकाउँथ्यो भने त्यो होइन, त्यसरी होइन कि यो कपडा धोइसकेपछि हामीले सनलाइटमै सुकाउनुपर्छ, जसले गर्दाखेरि हाम्रो त्यो कपडामा भएको ब्याक्टेरिया किल हुन्छ।
त्यस भएर त्यो उहाँहरू हाम्रा अग्रजले गर्नुभएको सनलाइटमा सुकाउनु न त्यो मात्र मिस्टेक। अनि अहिले बनेको रियुजेबल प्याड भनेको त्यसको अलिकति एडभान्स मात्रै हो जस्तो लाग्छ मलाई, जसमा कि बटमहरू हुन्छ, बटमले तपाईँको पेन्टीमा लक गर्छन्। जस्तै अहिले मार्केटमा पाउने प्याडमा तपाईँको
होइन, त्यो विवरण चाहिएन मलाई।
स्टिक हुन्छ।
तपाईँले यो तर्फ किन आउनुभयो? अरू तपाईँले भन्नुभएको विवरण भन्दा एकदमै म साइन्टिफिक प्लस अरू महँगा कुराहरू पनि आएको छन्। तपाईँको यो अग्रसर त केमा हो भने त्यो महँगोलाई लिन नसक्ने र घरेलु उत्पादनकै रूपमा आउने गरी यसको प्रयोगलाई बढाउँ भन्ने हिसाबबाट तपाईँहरूले अभियान चलाउनु भयो होइन?
हजुर, एकदमै एकदमै।
यहाँको उत्पादन गर्ने कारखाना कस्तो छ, कुन मोडलमा यहाँहरूले उत्पादन गर्दै हुनुहुन्छ र यसको मार्केट कसरी विस्तार गरिरहनु भएको छ?
हामीले कारखाना भनेर राखेका छैनौँ। हामीले जहाँ जहाँ सेक्सुअल हेरेसमेन्ट, मेन्स्ट्रुएसन हाइजिनको बारेमा सेन्सिटाइज गर्छौँ, त्यहाँ त्यहाँ गएर विद्यार्थीलाई हातले सियोले पनि सिएर ट्रेनिङहरू दिइरहेछौँ, जसले कि उनीहरूले कोही त्यो हामीले ट्रेनिङ दिएको मध्ये केही पर्सेन्टले मात्र एक दुईजनाले मात्र ट्राई गरे पनि जस सेनिटरी प्याड किन्न प्रब्लम हुँदैन भन्ने कन्सेप्टले त्यो स्टार्ट गरिरहेछौँ। हाम्रो अहिले फ्याक्ट्री भनेर होइन, हाम्रो 8जना दिदीबहिनीहरूले काम गर्नुहुन्छ, उहाँहरूले उहाँहरूको लिजर टाइममा घरमा गर्नुहुन्छ। मार्केटिङ चाहिँ हाम्रो च्यारिटी सपबाट गर्छौँ। त्यसरी चाहिँ हामी जसले गर्दाखेरि उहाँहरूको पनि अब दुई पैसा, उहाँहरूले पनि दुई पैसा जेनेरेट गर्ने भयो र इन्भाइरोमेन्ट फ्रेन्डली प्लस सजिलो ढङ्गको चाहिँ प्याडहरू युज गर्न पाउनुभयो अब सामान्य अरू हाम्रा महिला दिदीबहिनीहरू भन्ने हाम्रो कन्सेप्ट रह्यो।
ए, भनेपछि यो भोलुन्टरी हिसाबबाट स्वयंसेवी ढङ्गबाट गरिरहनु भएको छ।
हामीले चाहिँ स्वयंसेवी, तर जो हाम्रा दिदीबहिनीहरू बनाउनुहुन्छ नि, सेनिटरी प्याड बनाउनुहुन्छ घरमा बसेर, उहाँलाई चाहिँ हामी पैसा तिर्छौँ, उहाँहरूलाई पैसा तिर्छौँ, त्यही प्याड बेचेर फेरि पैसा तिर्छौँ। पहिले उहाँहरूलाई एडभान्स पे गर्छौँ, उहाँले जति क्वान्टिटी बनाउँछ होइन, त्यो पछि चाहिँ हामीले बेचेर त्यो हाम्रो पैसा चाहिँ फुलफिल गर्छौँ।
ए भनेपछि यो चाहिँ उनीहरूकै घरमा त्यस्तो फ्याक्ट्री नभई जस्तो गरेर त्यो सिप भएका पात्रहरूलाई चयन गरेर गर्नुभएको छ।
नभइकन हजुर हजुर, हामीले ट्रेनिङ दिएका थियौँ पहिला, ट्रेनिङ दिइरहेको छौँ हामीले 20-22 जना दिदीबहिनीलाई ट्रेनिङ दिएको थियौँ। त्यो मध्ये अहिले 8 जनाले काम गर्नुहुन्छ। जस त्यो कामले गर्दा एटलिस्ट 8 जनाको त तेल मसला चल्यो भनेर भन्नु पर्ला मैले।
ए, बिक्री भइरहेको छ, राम्रै छ।
हजुर, बिक्री भएको एकदमै छ। अहिले त हामीले डिमान्डलाई फुलफिल गर्न सकेको कन्डिसन पनि छैन, किनभने हामीसँग धेरै म्यान पावर छैन बनाउनेहरू। अनि मान्छेहरूलाई चाहिँ यो अलिकति हेर्दा सुन्दा राम्रो, तर काम गर्दा कुच कुच सानो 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 माइक्रो माइक्रो काम गर्नुपर्ने भएर अलिकति टाइम लाग्ने भएर त्यति साह्रो मान्छेहरूले इन्ट्रेस्ट दिइरहेको छैन। हाम्रा दिदीबहिनी 20 जना मध्ये पनि 8 जनाले मात्रै काम गरिरहेछन्।
सही हो, सही हो। अघि यहाँले एउटा आँकडा दिँदै हुनुहुन्थ्यो, जस्तो मेन्स्ट्रुएसन पिरियडकै प्रब्लमका कारण धेरै छात्राहरूले स्कुल छाडेको र नेपालको सन्दर्भमा हेर्ने हो भने छाउपडी भनेर जुन चाहिँ पश्चिम नेपालतर्फ ज्यादा प्रचलनमा रहेको, अहिले छाउगोठ भत्काउने अभियानहरू पनि भइरहेको छन् र छाउगोठमै बस्दा बस्दै सर्पले टोकेर या अन्य दुर्घटना भएका या थप हिंसाको शिकार भएका घटनाहरू पनि नसुनिएका होइनन्।
हजुर हजुर,
यहाँहरूले काम गर्नुभएको भ्यालीभित्रका 40वटा विद्यालयहरूको सन्दर्भमा हेर्ने हो भने यो समस्या कस्तो रहेछ?
होइन, अब कर्णाली हाम्रो सुदूरपश्चिममा रहेको छाउगोठ, त्यहाँ त देखिने छाउगोठ छन्, तर काठमाडौँमा चाहिँ नदेखिने अनगिन्ती छाउगोठ छन् भन्छौँ हामी। जस्तै अब स्पेसको हिसाबले पनि तपाईँले कोठा लिइरहेको हुन्छ, कोठा लिनेहरूले पनि आफ्नो छोरी, आफ्नो मिसेस या बहिनी मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ अलिकति सानो स्पेस छुट्याइदिने, कार्पेट सार्पेट दोबारेर उहाँ त्यसो भन्छ। अब यहाँ पनि तपाईँको अब पानी, इभन पानी पनि उहाँलाई छुट्टै पानी दिने, खाने पनि छुट्टै भुइँमा राखिदिने, थालसहित भन्यो भने भुइँ भन्नाले अब खानै भन्यो भने भुइँ थाल शुद्ध राखिदिने, यसो खाने चलन छ यहाँ। यहाँ पनि नभएको होइन। त्योभन्दा पनि यो यस्तो डेभलप ठाउँ, गाउँभन्दा हाम्रो सुदूरपश्चिमभन्दा यस्तो डेभलप ठाउँमा त यस्तो छ भने अब हामीले सुदूरपश्चिमको छाउगोठको कुरा गरिरहनु पर्दैन जस्तो मलाई लाग्छ। अब त्यो त अब अर्को कुरा, हामीले चाहिँ सेन्सिटाइज गर्दा हरेक स्कुलमा चाहिँ पुरुष महिला बराबर नै राखेर अब पुरुषहरू पनि आएर सेन्सिटाइज गरिरहेको छौँ। कज अफ के हो भने एटलिस्ट त्यो मध्ये रहेका पुरुष भाइहरूले पनि अलिकति बुझिदियो भने उसको बहिनीलाई सहिलो हुनसक्छ, उसको दिदीलाई सहिलो हुनसक्छ, उसको मम्मीलाई सहिलो हुनसक्छ भन्ने हाम्रो कन्सेप्ट रह्यो।
सुरुमा मैले सुनेको थिएँ तपाईँले यस्तो कुरा गर्दाखेरि सबैले कस्तो फनी रूपमा लिएर होइन पहिला एउटा पुरुष भएर होइन, यो अब शब्द फरक फरक भन्छन् होइन, कहीँ मासिक अब श्राप भनेर पनि भन्छन्, कहीँ महिनावारी भनिन्छ, कहीँ चाहिँ नछुनी भएको, यस्ता यस्ता शब्द हुन्छन्।
अरे मैले हजुर नछुने भन्छन्।
तपाईँले त्यो अब जस्तो महिलै सोध्नुहुन्छ भने अब I may feel awkward अथवा अलि असजिलो लाग्न सक्ला।
तपाईँको अनुभव सुनाउनु त, यो चाहिँ सुन्नै पर्छ।
एकदमै एकदमै। मैले पहिला पहिला जब म फिल्डमा लागेँ र मैले पनि अवेरनेस चलाउनुपर्छ भनेर एउटा कम्युनिटीको वुमेन ग्रुपलाई राखेको थिएँ। मैले कुरा गर्न सोचेँ, अरू एक्सपर्टिज थियो, कुरा गर्ने साथी थियो। जब मैले कुरा गर्न खोज्छु, उहाँहरू हाँस्ने, उहाँहरू अलिकति कालो निलो बन्ने, यस्तो यस्तो टाइपको। मलाई त यस्तो गाह्रो भयो, यस्तो गाह्रो। मैले त्यो मलाई 40 मिनटदेखि 1 घन्टाको टाइम थियो, मैले 20-30 चोटि ओहोरो दोहोरो गरेर झ्यालमा आउने, ढोकामा जाने गर्दै मैले टाइम सकाएको थियो। मलाई अनुभव छ, मलाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो पहिला पहिला त। अहिले त मलाई त्यस साह्रो जहाँ पनि जहिले पनि।
होइन, त्यो बोल्न तपाईँलाई गाह्रो भयो कि तपाईँ बोलेको सुनेर अरूलाई गाह्रो भएको?
अनि मैले बोलेको सुनेर अरूलाई गाह्रो भयो, उहाँहरूको त्यो एक्टिभिटी देखेर मलाई नै अप्ठ्यारो भयो कि मलाई नै अप्ठ्यारो। म पनि अब how to start, how to sensitize to them भन्ने टाइपको मलाई पनि अप्ठ्यारो भयो। अनि म अटोमेटिकली म आफै पनि नर्भस भएँ त्यो बेला फर्स्ट टाइममा। अनि पछि त मैले आँटेर यो होइन, अब चाहिँ मैले स्कुलमा धेरै होइन 5 मिनट्सबाट सुरु गर्नुपर्छ भनेर अनि स्कुलमा हामीले सुरु गर्दाखेरि मात्र 4-5 मिनट बोल्यौँ, त्यसले चाहिँ बच्चालाई डाइजेस्ट भयो। अनि सेक्सुअल हेरेसमेन्टका कुराहरू अलि बढी गऱ्यौँ। हुँदा हुँदा अनि 5 मिनट, 10 मिनट, 15 मिनट हुँदै अहिले चाहिँ हामी समग्रमा कम्तीमा 40 मिनट त मेन्स्ट्रुअल हाइजिनका कुरा गर्छौँ र 40 मिनट हामी सेक्सुअल हेरेसमेन्टका कुरा गर्छौँ।
भनेपछि 80 मिनट्सको पिरियड नै यहाँहरूले लिनुहुन्छ होइन?
हजुर। हजुर।
अनि यो स्कुल लेभलमा मात्रै छ कि अरू यो कलेज स्ट्यान्डर्डमा पनि पुग्दै हुनुहुन्छ?
कलेजमा जाने कन्सेप्ट छ, तर चाहिँ जान सकेका छैन होइन। कसरी जाने भन्ने कुरा छ। जस्तो कलेजमा पनि एकदम अपरिहार्य नै छन्, किनभने जाने तापनि मेन्स्ट्रुअल हाइजिनको बारेमा मान्छेले कलेज लेभलको थाहा पाइसकेर धेरै भइसके भए तापनि उनीहरू चाहिँ पूर्ण रूपमा हाइजिन भएको छैन भन्ने जस्तो लाग्छ हामीलाई। यो अब त्यो हिसाबले कलेजमा जाने कन्सेप्टमा छु, अहिले चाहिँ गएको छैन।
ठिक हो। जे होस् यहाँहरूले उमेर समूह जुन चाहिँ त्यो किशोरीहरू मूलत यो मेन्स्ट्रुअल हेल्थको कुरा गर्दाखेरि त्यही उमेर समूह जुन चाहिँ बिगिनिङमा नै उनीहरूलाई असहज हुन्छ, त्यही उमेर समूहलाई नै टार्गेट गर्दाखेरि त सहज पनि हुन सक्ने भयो, त्यो ढङ्गले भयो।
हजुर हजुर हजुर
अब अर्को यहाँहरूको यो अफिस सञ्चालनको एउटा युनिक छ। अघि यहाँले निवेदन गर्नुभयो सन् 2005देखि हामीले ल्यायौँ, 2007मा हामीले रजिस्टर गऱ्यौँ र 2012देखिबाट सेल्फ सस्टेन गर्ने गरी हामी चलाउँदैछौँ भन्दै हुनुहुन्थ्यो।
हजुर
यहाँहरूको पुलचोकमा छ कार्यालय होइन यो?
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँ आफै स्वयं फाइन आर्ट्सको विद्यार्थी आफै, तपाईँहरू कुन कुन तर्फको पेन्टिङ हो तपाईँको विशेषज्ञता?
हजुर। मैले त पेन्टिङ मेरोमा भएको मेरो सामान्य वाटर कलर जे पनि गर्छु म। जस्तो स्पेसली मेरो सब्जेक्ट चाहिँ म्युजिकतिर हो। म्युजिकमा मैले अब विडम्बना भन्नुपर्छ, मैले भोकल लिएर पढेको, अनि कलेजमा अब त्यो पेन्टिङ पनि गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ मलाई पेन्टिङ हेर्न आउँछ र गर्छु पनि। अहिले चाहिँ हात धेरै नगरेपछि अहिले राम्रो छैन, गर्न सक्दिनँ। अनि हुँदा हुँदा समयले चाहिँ मलाई यसरी ल्यायो होइन। जस्तो कि
नै यो प्रसङ्ग कहाँ जोड्न खोजेको भने तपाईँको अफिसमा यही फाइन आर्ट्स अथवा आफ्नै उसले तयार गरेका बिक्री गरेर चलाउँछौँ भनेको हिसाबमा स्वयं तपाईँले आफै अब पोर्ट्रेट पिक्चर के के भन्छ मलाई
हजुर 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 हजुर। होइन, पोर्ट्रेट, ल्यान्डस्केप थुप्रै छन् अरू, त्यस्तो म चाहिँ गर्दिनँ। म के गर्छु भने नेपालको रिनोन कमर्सियल आर्टिस्टहरूको चाहिँ पेन्टिङ हामीले कलेक्सन गर्छौँ। जसले कमर्सियल नै किन भन्ने कुरा चाहिन्छ। कमर्सियल भयो भने तपाईँको झट्ट नर्मल मान्छेले हेर्ने बित्तिकै वाउ भन्ने हुन्छ, जसले गर्दा पैसा राख्न मान्छेहरू हिचकिचाउँदैनन्। अब तपाईँको आर्टिस्टिक टाइपको पेन्टिङ भयो भने डेफमा डेफ, पैसा पनि महँगो अनि बुझ्न पनि बुझ्दैन मान्छेहरू होइन। त्यो भएर हामीले कमर्सियल पेन्टिङलाई नै फोकस गऱ्यौँ। त्यसैमा रिनोन 5-6 जना आर्टिस्टलाई हामीले रिक्वेस्ट गऱ्यौँ, तपाईँहरूको पेन्टिङ हामी किन्छौँ, हामीलाई यसरी पेन्टिङ दिनुहोस्, हाम्रो अर्गनाइजेसन सस्टेनको लागि हो, तपाईँहरू अलिकति कन्सिडरमा बेच्नुहोस् भनेर भन्यौँ र उहाँहरूको सबै पेन्टिङ हामीले किन्यौँ, किन्छौँ, हामी किन्दै गर्छौँ, बेच्दै गर्छौँ, किन्दै गर्छौँ, अहिलेसम्म अहिलेको रोटेसन त्यो हो। अनि जस्तै उहाँहरूसँग किनेको पैसामा हामी नटाँटी भन्नुपर्दा हामी मल्टिप्लाई गरेर बेच्छौँ त्यो पेन्टिङ। जस्तो कि हाम्रो अफिस रन हुनु पऱ्यो र हामीले सबै यावत कुराहरू चिया खर्च चल्नु पऱ्यो।
नर्मल कस्टिङ कति छ र कुन कुन रेन्जमा, मलाई एक्चुअली भन्न परेन, नर्मल कस्टिङ रेन्जमा
हाम्रो कस्टिङ 2000देखि 60,000सम्मको पेन्टिङ बेच्छौँ हामी।
त्यतिले अफिस चलेकै छ।
चल्छ चल्छ, मजाले चलिरहेको छ।
अब यसलाई चाहिँ अलिकति पोलिसी वाइजकोमा यो गभर्मेन्टले के काम गरेको छ? अहिले त भर्ना अभियान भनेको छ, यस्ता यस्ता सचेतनाका कुराहरू पनि सरकारी स्तरबाट ज्यादा भएको छन् देखाउनको लागि।
हजुर।
व्यावहारिक रूपमा कस्तो छ र सरकारले कहाँनिर काम गरेर तपाईँले स्पेस पाइरहनु भएको छ? अलिकति सरकारले के गर्यो, कहाँ कमजोर छ बोल्नुहोस् त।
मलाई त कस्तो लाग्छ भने सरकारले बोल्छन्, र अब त्यही रिलेटेड फिल्डको मान्छेहरूले काम गरे पो त राम्रो छ, बोल्छन् र पैसा पनि खर्च गर्छन् होला होइन। तर सरकारी पैसा लिन मेन कुरा एक्सेस चाहिन्छ। जसले राम्रो काम गर्छ उसलाई एक्सेस चाहिन्छ। राम्रो काम गर्ने हामी फिल्डमा काम गर्नेहरूसँग एक्सेस हुँदैन त्यो पैसा या त्यो उहाँहरूको काम गर्न। र अब जसले काम गर्दैन टाटामामा जसो यो टाङटुङ डकुमेन्टेसन गर्ने भन्छौँ नि, डकुमेन्टेसन र प्लिज टु पिपल भन्छ नि, चाकडी गर्ने, हामीसँग त्यो छैन। त्यो नभएपछि हामीले त्यो पैसा मलाई लाग्छ हामीले भ्याउन सक्दैन। यो पायौँ भने हामी सरकार।
नै मैले सोधेको त्यो पैसा लिनलाई होइन, सरकारले त गरेको छ नि त।
हजुर।
जस्तो भन्नुहोस् न, त्योभन्दा माथिल्लोमा जाउँ। माथिल्लोमा कस्तो भने हस्पिटल लगेर सुरक्षित रूपबाट सुत्केरी गराऊ भन्नेसँगदेखि लिएर छात्र छात्रा चाहिँ विद्यालय भर्नाको लागि र उनीहरूलाई रिटेन गरिरहनको लागि विभिन्न अफरहरू गरिरहेको छ नि।
हजुर। हजुर हजुर हजुर
पाठ्यपुस्तकमा पनि जुन चाहिँ मैले पढ्ने बेला स्वास्थ्य भन्ने विषय थियो, सँगसँगैका थुप्रै छन् नि कोर्स अहिले आएको हो।
हजुर हजुर हजुर, थुप्रै छ अहिले, थुप्रै छ।
त्यो हिसाबबाट सेन्सिटिभिटी यो गेन गर्ने हिसाबबाट गभर्मेन्टले लिएका इनिसिएटिभ्सहरू, प्रयासहरू कस्तो छन्?
ठिकै छ, अहिलेसम्म गभर्मेन्टले लिएको प्रयासहरू ठिकै छ, तर जुन अब इम्प्लिमेन्टेसन निकाय भन्छौँ नि, जस्तै अब तपाईँको स्वास्थ्य शिक्षामा छ यो कुराहरू, जस्तै मेन्स्ट्रुएसनकै कुरा छन् या सेक्सुअल हेरेसमेन्टका, अब रिप्रोडक्टिभ हेल्थका कुरा छन्, तर त्यहाँ रहेका टिचरहरू चाहिँ अनभिज्ञ जस्तो लाग्न थाल्यो मलाई है।
रिप्रोडक्टिभ
अहिले धेरै मान्छेको सोद्धाखेरि सधैँ त्यो च्याप्टर आयो भने स्किप गर्ने, ल आफै पढ्नु भनेर भन्ने, पढाइहाले पनि घराएर किताब त्यो पाठ गरे जस्तै पढाउने। त्यसो नभए त्यो च्याप्टरमा रहेको कुरा टु the point
जुन जान्न पर्ने हो, सिकाउन पर्ने हो, त्यो ग्राभिटीमा चाहिँ सिकाइएन।
सिकाएन, जसले गर्दा यो अलिकति ब्याक भएको हो। सरकारको प्रयास त धेरै ठाउँमा रह्यो, देखियो, किताबमा इन्भल्भमेन्ट छ, जस्तै तपाईँको हेल्थमा पनि भइरहेछ, दुनियाँ कुराहरू जस्तै हस्पिटलदेखि लिएर हरेक कुरामा फेसिलिटीहरू दिइरहेछन्।
बिल्कुल। अर्थात् सरकारको भएर पनि त्यो चाहिँ खुलापन अथवा चाहिने कुरा त्यो ग्राभिटीमा सिकाइएको छैन।
छैन छैन, सिकाउनेबाट नै मिस्टेक भएको छ भन्छु मैले।
एनिवे, ठिकै छ, यहाँहरूले जुन अभियान लिएर जानुभएको छ, जुन चाहिँ बढ्दो छ र यसमा चाहिँ सचेतनाहरू बढ्दै जाओस्। ज्ञान महर्जनजी हामीसँग आएर आफ्नो विचार व्यक्त गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर श्रीराम सरलाई एकदमै धन्यवाद, यहाँसम्म यहाँ आएर बोल्ने अपर्च्युनिटी दिनुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो ज्ञान महर्जन, सेक्सुअल ह्यारेसमेन्ट मेन्स्ट्रुअल हाइजिनका क्षेत्रमा काम गरिरहेका पात्र। उहाँ चाहिँ एक्सपोज नेपाल संस्थाका चेयरपर्सन हुनुहुन्छ र अहिले काठमाडौँ भ्यालीका 40वटा स्कुलहरूमा उहाँहरूले अभियान थालिरहनु भएको छ। सेक्सुअल हेरासमेन्टमा उहाँहरूले रेगुलरली 40वटा विद्यालयमा क्लास लिइरहनु भएको छ। मेन्स्ट्रुअल हाइजिनका विषयमा कतिपय यो प्याड प्रयोग नगर्नेवालालाई उहाँहरूकै संस्था मार्फत प्याड उत्पादन गर्न लाएर घरेलु प्याड बनाएर यो यस्तो हुन्छ, हेल्थसँग रिलेटेड यसरी हुन्छ र हाम्रो समाजमा भएका कुरीतिबाट हामी मुक्त हुनुपर्छ भन्ने हिसाबबाट अभियान चलाइरहनु भएको पात्र हुनुहुन्थ्यो। हामीले आज यही विषयमा कुराकानी गऱ्यौँ, सेक्सुअल ह्यारेसमेन्ट र मेन्स्ट्रुअल हाइजिन। फेरि पनि महर्जनजीलाई धन्यवाद भन्दै कार्यक्रमबाट म श्रीराम पौडेल छुट्टिन्छु। नमस्कार।